रिसोर्स सेन्टर पनि छ, जहाँ चाहिँ उन्नत जातका हाइब्रिड जातका चाहिँ बङ्गुरका सङ्ख्या धेरै 250देखि 500को हाराहारीमा चाहिँ बङ्गुरका पाठापाठी, प्रजनन योग्य माउ, मासुका लागि उत्पादित बङ्गुरहरू धेरै सङ्ख्यामा हजुरले देख्न सक्नुहुन्छ। यो फर्ममा चाहिँ हजुरले खोरको भौतिक संरचना, आहाराको व्यवस्थापन सँगसँगै हामीले चाहिँ ड्युरोक, हेम्सार, ल्यान्ड्रेस, पाखरिबास कालो, स्थानीय सुँगुरका विभिन्न जातहरू धेरै सङ्ख्यामा चाहिँ यो फर्ममा चाहिँ एभाइलेबल भएका छन्, जसमा चाहिँ विशेष गरी यो फर्मबाट चाहिँ प्रजनन योग्य पाठापाठी उत्पादनका उद्देश्यले पनि त्यो पल्लो ब्लकमा हजुरले देख्न सक्नुहुन्छ। सँगसँगै यो फर्ममा हजुरले रडलाई झगडा नगरिकन खाओस् भन्नका लागि चाहिँ हजुरले छुट्टा छुट्टै केज बनाएर चाहिँ पालन गरिएको छ। यो चाहिँ नितान्त नेपालकै एउटा ब्रिड उत्पादनका लागि, माउ बच्चा हुर्काउनका लागि नमुना योग्य एउटा यो बङ्गुर फर्म छ। हजुरहरू आएर एकचोटि भिजिट गर्नुहोला। ड्युरोक र ल्यान्ड्रेस योक्सायर पनि अघि मैले कहाँ देखेको थिएँ? हो नि। किसान साथीहरू, हजुरले यो प्रजननयोग्य माउ ड्युरोक हेम्सायरबाट जन्मेका पाठापाठीहरू देख्न सक्नुहुन्छ। यो फर्ममा चाहिँ एभाइलेबल भइसकेका छन्। यो बङ्गुर फर्म एउटा विशुद्ध एउटा नेपाली समाजमा पनि एउटा राम्रो छाप बोकेको बङ्गुर फर्म हो। यहाँ चाहिँ उन्नत जातका ड्युरोक हेम्सायर जातका विभिन्न उन्नत जातका बङ्गुरका पाठापाठीहरू पनि उत्पादन गरिन्छन् र बजारसम्म बिक्री वितरणका लागि पनि यो फर्मबाट एभाइलेबल भइसकेका छन्। यो चाहिँ एउटा राम्रो फर्म छ। यो चाहिँ हजुरले फिडिङ दानाका लागि, दाना खानाको लागि हजुरले त्यो ठाउँ देख्न सक्नुहुन्छ। यो चाहिँ पाखरिबास कालो जातका पनि बङ्गुरको पाठापाठीहरू छन्। यो चाहिँ विशेष गरी प्रजनन योग्य भन्दाखेरि पनि तपाईँको यो माउ उत्पादनका लागि, मासु उत्पादनका लागि बङ्गुरका सङ्ख्या धेरै छन्। यदि हजुरहरू व्यावसायिक रूपमा बङ्गुर पालन गर्दै हुनुहुन्छ र बङ्गुर पालनबाट चाहिँ एउटा मनग्गे आम्दानी गर्न सोच बनाउनु भएको छ भने हजुरले खोरको भौतिक संरचना र पाठापाठीको जन्मान्तर, खोर कसरी राख्ने, कसरी व्यवस्थित राख्ने भन्ने विषयमा पनि हजुरले जानकारी लिनुपर्ने हुन्छ। यहाँ चाहिँ कैयौँ सङ्ख्यामा चाहिँ बङ्गुरका सङ्ख्याहरू छन्। ड्युरोक हेम्सार ल्यान्ड्रेस जातका चाहिँ बच्चा बच्ची छन्। यो फर्ममा पाठापाठीहरू पनि एभाइलेबल भइसकेका छन्। पाठापाठी हजुरहरूलाई चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। फोन नम्बर बायोमा लेखेको छ। यो बराह क्षेत्र 5 नम्बरमा अवस्थित यो एउटा बृहत एउटा बङ्गुर फार्म हो। यसलाई चाहिँ मासुको लागि राखेको रहेछ।
नेपाल हेर्नु, नेपाल कस्तो दामी अटोमेटिकली।
त्यहाँ ट्याक्क थुन्छ, अब चित्त चित्त गरेर खान्छ। ल्यान्ड्रेस, योक्सायर, ड्युरोक, यो ड्युरोक हो। पाठापाठीहरू एभाइलेबल भएको छन्। देख्न सक्नुहुन्छ पाठाहरू। यसको चाहिँ ठुलो सानो पनि रहेछ अन्डकोस।
साह्रै छिटो बढ्ने जात हो नि यो। साह्रै छिटो पो बढ्छ त।
यो चाहिँ उन्नत जातका, हाइब्रिड जातका, विशेष गरी ल्यान्ड्रेस, योक्सायर, ड्युरोक जातका चाहिँ बङ्गुरका पाठापाठीदेखि लिएर माउ चाहिँ धेरै सङ्ख्यामा छन्। यो चाहिँ बराह क्षेत्र 5 नम्बरमा अवस्थित फर्म हो। यो फर्ममा चाहिँ हजुरले धेरै सङ्ख्यामा फर्महरू देख्न सक्नुहुन्छ। सँगसँगै माथि पनि छ।
हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ बिर यो यहाँ छ।
हस्।
दाजु नमस्ते।
बराह क्षेत्र नगरपालिका बाह्र बजार भन्छ।
हजुर, ए हजुरको के फर्म चाहिँ केमा रजिस्टर गर्नुभएको छ हजुरले?
कम्पनी कार्यालयमै दर्ता गरेको।
हजुर, हजुरको कम्पनीको नाम?
Kirat Agriculture and Livestock Farm Prali।
हजुर, यो हजुरले जुन फर्म सञ्चालन गर्नुभएको छ, यो फर्ममा चाहिँ बङ्गुर पालन सँगसँगै हजुरको होमस्टे जस्तो अनि त्यस पछाडि प्रजननीय धेरै पाठापाठीहरू देखिएका छन्। यो बङ्गुर पालनको क्षेत्रमा हजुरको थोरै अनुभव पनि यस दक्षिण कोरियामा रहेर केही अनुभव पनि रहे। अहिले के छन्, कतिको सङ्ख्यामा बङ्गुरहरू पालन गर्दै आउनु भएको छ?
अहिले बङ्गुरको सङ्ख्या चाहिँ अहिले 400 कि 450 सङ्ख्यामा होला होइन।
हजुर, 450। हजुर
प्रजननको लागि तपाईँको 55-60वटा छ, बाँकी सबै तपाईँको पाठापाठी र मासुको लागि हामीले तयार गरेका छौँ।
हजुर हजुर, कुन कुन जातका छन् हजुर?
ल्यान्ड्रेस, ड्युरोक, पाखरी बासे र हेमसार चारवटा
ल्यान्ड्रेस, ड्युरोक, पाखरीबास र हेमसायर।
हेमसार।
अहिलेको यो बङ्गुर फर्म आवश्यकता पनि रह्यो, यो बङ्गुर पालन गर्नुपर्छ भन्ने सोच चाहिँ हजुरलाई कहाँबाट आयो?
बङ्गुर पाल्नुपर्छ भन्ने सोच चाहिँ विगत लामो समयदेखि अब नै सोचिराखेको थिएँ। पहिला पनि हामीले गर्नु खोजेको थियौँ, त्यसमा विभिन्न कारणहरूले गर्न सकेका थिएन। तर दक्षिण कोरियाबाट फर्केपछि चाहिँ गर्नैपर्छ भनेर चाहिँ बङ्गुर व्यवसायको सम्भावना देखिएपछि चाहिँ बङ्गुर पालन सुरु गरेको हो।
हजुरले उत्पादन त गर्नु भएको छ, धेरै सङ्ख्यामा उत्पादन गर्नु भएको छ, यसको बजार चाहिँ कसरी विस्तार गर्नु भएको छ हजुरले?
बजारको लागि चाहिँ हामी पाठापाठी चाहिँ स्थानीय बजारमै सकिरहेको हुन्छ होइन।
हजुर हजुर
तपाईँको बाँकी रहेको मासुको लागि उत्पादन गरेको त हाम्रो आफ्नै आउटलेटहरू छ, बाँकी तपाईँको काठमाडौँतिर गइरहेको छ, बाहिरतिर गइरहेको छ।
हजुर हजुर, हजुरको बजारको समस्या परेको चाहिँ हजुरलाई छैन?
विगतमा 2-4 वर्ष अगाडि समस्या थियो, अहिले चाहिँ छैन।
अहिले वार्षिक रूपमा हजुरले कति जति चाहिँ इन्कम गर्नु भएको छ एउटा सरदर मोटामोटी?
इन्कम त अब ठ्याक्कै यसरी भने होइन, तर कारोबार चाहिँ मैले 500 करोडभन्दा माथि गरेको छु।
कारोबार चाहिँ 5-6 करोडभन्दा माथि गएको छ। हजुरले यो एउटा साधारण सामान्य किसान चाहिँ भोलि गएर व्यावसायिक रूपमा बङ्गुर पालन गर्दैछु गर्ने सोच बनाएर एउटा कोही किसान आउनुभयो हुन्छ भने हजुरले के सल्लाह दिनुहुन्छ र यो बङ्गुर पालन गर्दाखेरिको भविष्य के छ, हजुरले केही यसो जानकारी गराइदिनुहोस् न।
नयाँ किसानहरू आउँदै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ पहिलो कुरो चाहिँ तपाईँको बङ्गुर पालन सम्बन्धी ज्ञान जरुरी छ।
हजुर,
कति लगानी गर्छु भन्ने कुरो पहिला फाइनल गर्नुहोस्। त्यस पछाडि अग्रज किसानहरूसँग तपाईँको सल्लाह लिनुहोस् होइन।
सल्लाह लिने।
त्यसपछि ब्रिडहरूलाई छान्नुहोस्, त्यस पछाडि सुरु गर्नुभयो भने बङ्गुर पालनको सम्भावना पनि छ, चुनौती पनि छ, दुईटै कुराहरू।
हजुरले पाटापाटी पर पिस कसरी बेच्दै हुन्छ अहिले?
पाठापाठी 8,500 रुपियाँबाट हामीले 4500 रुपियाँको पाठापाठी बेचिरहेको छौँ।
8,500देखि?
त्यो चाहिँ दिन गन्दै गयो, बढ्दै गयो, मूल्य पनि बढ्दै जान्छ।
ए, जति सानो भयो त्यति सस्तो। ए, मिनिमम कति प्राइसको छ?
मिनिमम 8,500।
8,500, त्यहाँदेखि उँभो। ए, हजुरको धेरै ठुलो व्यावसायिक फर्म रहेछ। योभन्दा अगाडि पनि हजुरले 5-7 वर्ष अगाडिदेखि नै सञ्चालन गरेको भन्नुभयो। यो फर्ममा चाहिँ प्रजनन योग्य मात्रै माउ छन्। हजुरले यो जुन खोरको व्यवस्थापन गर्नुभएको छ, यो खोर चाहिँ हजुरले काहीँ अरू ठाउँतिरै देखेर चाहिँ यो खालको भौतिक संरचना बनाउनु भएको हो कि के छ?
यो फार्म सञ्चालन सुरु गर्नुभन्दा अगाडि विभिन्न ठाउँहरूमा भ्रमण गरियो अनि अनुभवी किसानहरूको सल्लाह लियो, प्राविधिकहरूको सल्लाह लियो।
हजुर
त्यस पछाडि यसरी चाहिँ गर्दा हुन्छ होला भन्ने तरिकाले काम गर्दै जाँदाखेरि कतिपय कुराहरू बनाउँदै भत्काउँदै बनाउँदै भत्काउँदै अहिले यसरी यो अवस्थासम्म।
हजुर, हजुरको सम्पर्क नम्बर भन्दैस् न।
मेरो नम्बर चाहिँ 9843343661।
फेरि यो फर्म चाहिँ विशेष गरी किराँत एग्रो फर्म, बराह क्षेत्र नम्बर वार्ड नम्बर 5 मा अवस्थित यो ल्यान्ड्रेस, योर्कसायर, ड्युरोक जातका उन्नत जातका ब्रिडहरू छ, जसमा चाहिँ हजुरले पानीको नजल्स पनि देख्न सक्नुहुन्छ। यदि तिर्खाएको अवस्थामा आफै फुतुनुले चलाएर चाहिँ यो पानी खाने गर्छ, जुन चाहिँ अटोमेटिक मान्छेले यसलाई पानी दिइराख्नुपर्ने अवस्था छैन, जसको लागि हजुरले फिडरको लागि दाना खानाको लागि हजुरले यो फिडरको पनि व्यवस्थापन गरिएको छ। यो चाहिँ नितान्त यो चाहिँ मासु उत्पादनका लागि मासु उत्पादनका लागि राखिएको छ यो फर्ममा। हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ बिर यो यहाँ छ। यो चाहिँ बरा क्षेत्र 5 सुनसरीमा चाहिँ यो एकीकृत होमस्टेदेखि लिएर बङ्गुर पालन, प्रजनन योग्य माउ, बङ्गुरका पाठापाठीहरू पनि छन्। यो चाहिँ किराँत एग्रो पनि फर्म सञ्चालन भएको छ। यो चाहिँ यहाँ चाहिँ उन्नत जातको हेम्सार, ड्युरोक, ल्यान्ड रेस जस्ता थुप्रै ब्रिडिङका लागि प्रजनन योग्य माउहरू हजुरले देख्न सक्नुहुन्छ। लगभग यो फर्ममा चाहिँ 100देखि 150को सङ्ख्यामा छन्। ड्युरोक, हेम्सार, ल्यान्ड्रेस जातका चाहिँ बच्चा बच्ची छन्।
साइरन चलाउने बेला भइसक्यो त, साइरन चलाउने बेला हुन लाग्यो।
यो फर्ममा पाठापाठीहरू पनि एभाइलेबल भइसकेका छन्। पाठापाठी हजुरहरूलाई चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। फोन नम्बर बायोमा लेखेको छ। यो बरा क्षेत्र 5 नम्बरमा अवस्थित यो एउटा बृहत एउटा बङ्गुर फार्म हो। यसलाई चाहिँ मासुको लागि राखेको रहेछ।
नेपाल हेर्नु, नेपाल कस्तो दामी बाटो अटोमेटिकली।
त्यहाँ ट्याक्क हुन्छ, अब चिप्प चिप्प गरेर खान्छ। ल्यान्ड्रेस, योक्सायर, ड्युरोक, यो ड्युरोक हो।
कुन केटीहरू होइन
के भन्छ यसलाई? के भन्छ?
यो ह्याम्स्टर, ह्याम्स्टर के हो? ड्युरोक होइन ह्याम्स्टर।
पाठापाठीहरू एभाइलेबल भएको छन्। देख्न सक्नुहुन्छ पाठाहरू। यसको चाहिँ ठुलो सानो पनि रहेछ अन्डकोस।
साह्रै छिटो बढ्ने जात हो नि यो, साह्रै छिटो पो बढ्छ त।
यो चाहिँ उन्नत जातका, हाइब्रिड जातका, विशेष गरी ल्यान्ड्रेस, योक्सायर, ड्युरोक जातका चाहिँ बङ्गुरका पाठापाठीदेखि लिएर माउ चाहिँ धेरै सङ्ख्यामा छन्। यो चाहिँ बरा क्षेत्र 5 नम्बरमा अवस्थित फर्म हो। यो फर्ममा चाहिँ हजुरले धेरै सङ्ख्यामा फर्महरू देख्न सक्नुहुन्छ। सँगसँगै माथि पनि छ।